ल यता हामी घले दाईको मिट सप होइन दाई, अनि यहाँ चाहिँ हामी यहाँ आज मोमो खान लागेको नि त। अनि किमा बनाउनु पऱ्यो भनेर 1 किलो मासु, अलिक बोसो पनि त्यही भएको ल दाई, मिठो हुने गरी।
ल ल, हुन्छ हुन्छ।
म युट्युबमा हाल्छु नि त दाई, त्यही भएर भिडियो बनाएको। ल अनि सुपको लागि चाहिँ हड्डी लानु पर्ला है बाबा।
हालिदिन्छु म। 1 किलो भए पुग्छ।
अँ 1 किलो।
ल, मिल्छ भयो, मिल्छ।
अँ यहाँ यसो भिडियो हालिदिउँ न भनेर।
हालिदिनु हालिदिनु।
निरु लामामा यहाँ चाहिँ हड्डी चाहिँ सुप खानको लागि।
यहाँनिर
यता हाम्रो घले दाइ चाहिँ एकदम मजाको हुनुहुँदो रहेछ। म फोन गरेर आउँछु नि दाइ है, यो नम्बर उ गरेर है।
हुन्छ हुन्छ।
यो चाहिँ हड्डी।
यसको सुप राम्रो हुन्छ।
यता चाहिँ हाम्रो घले दाइ हुनुहुन्छ। यसो हात हल्लाइदिनु दाइ। यसलाई हेर्नु होला ल भिडियोमा। ल गएको ल।
ल ल बहिनी, ल बाई बाई।
यहाँ चाहिँ मोमोको अचारको लागि यहाँ सेतो तिल छ, अनि सेतो भटमास, अनि बदम है। यो चाहिँ भुटेर मिक्सरमा घ्यार्र गर्ने अनि अचारको लागि रेडी हुन्छ है। अब चाहिँ म भुट्न गइरहेको छु। अब भयो मम्मी भुट्नलाई? ल ल हाल्नु नि त अनि त्यो भए बदम पनि यसमै हाल्नु, हालिदिनु हालिदिनु। बदम र भटमास चाहिँ सँगै भुटौँ होइन। अनि तिल चाहिँ यो पाक्नु लाग्यो बेलामा भुट्दा हुन्छ है। अनि त्यसपछिबाट अनि मोमोको लागि अचार रेडी हुन्छ है। यता चाहिँ हामीले पिठो मुसिराखेको छ। पिठो चाहिँ मुसेर एकछिन छोड्नुपर्छ नि त, त्यही भएर। यहाँ चाहिँ अब बदम र भटमास यतिको भएपछि चाहिँ तिल हाल्नुपर्छ है। तिल हालिदिनु त लु। यसो बदम चाहिँ पाकेपछि यसो फुट्दो रहेछ क्या, हालिदिनु हालिदिनु। तिल त पड्किन्छ है, उच्चेटी चाहिँ पटक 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 गर्छ। ल यसरी भुट्ने, सबै मिक्स गरेर भुटेर अनि यसलाई मिक्सरमा मिक्स गर्नुपर्छ। आज चाहिँ हाम्रो मोमो खाने प्लान छ क्या, त्यही भएर अनि मोमो चाहिँ खानु पर्यो। ल यसरी भुट्नु अनि भयो। यहाँ चाहिँ मोमोको लागि अचार भनेको सुप भन्ने होला है, के के हो यो, तिल बदम भटमासको यो रेडी भइसक्यो। अनि यता चाहिँ अनि सुकिया खुर्सानी, टिम्बुर, गोलभेडाको अचार है। अब यो चाहिँ भैँसीको हड्डी, यो हड्डी चाहिँ फेरि तल बसाल्नुपर्छ नि त। यो हड्डी चाहिँ अब तल बसाल्ने अनि यसको सुप हुन्छ क्या। अनि यसको बास्नाले पनि मिठो हुन्छ मोमो, त्यही भएर यो चाहिँ तल बसाल्नको लागि है पखाल्दैछु। हेलो एभ्रिवान, लासो फ्याफुला नमस्ते, म निरु र आज फेरि पनि मैले अर्को नयाँ भिडियो लिएर आएको छु। भिडियो चाहिँ के हो भन्ने कुरा हजुरहरूले बाहिर टाइटल हेरेर पनि थाहा पाइसक्नुभयो। आज चाहिँ घरमै मोमो बनाएर खानु लागेको है। त्यसको लागि चाहिँ मैले यहाँ किमा है, किमा रेडी गरिसक्यो अघि नै। बफ मोमो पकाएर खानु गइरहेको छु है। यहाँ किमा रेडी छ। अनि यसलाई के भन्छ, डो रेडी छ। अब चाहिँ म मोमो बनाउन गइरहेको छु। आज चाहिँ के भन्छ अरे, मोमो स्पेसल किन हो भन्दाखेरि चाहिँ मेरो बाबाको भाइ कान्छा अङ्कल चाहिँ गाउँबाट आउनु भएको थियो कति पछि। अनि त्यही भएर चाहिँ हामी सबैजना मोमो खाऊँ न भनेर हो। अब अहिले अङ्कल क्यामेरामा आउन मान्नुभयो भने चाहिँ देखाउँछु, नत्र देखाउँदैन है, देखाउँदिनँ। क्यामेरामा आउन मान्नुभयो भने चाहिँ देखाउँछु, नत्र देखाउँदिनँ है। अनि अब चाहिँ म मोमो बनाउन गइरहेको छु। होप तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला है। मेरो भिडियो चाहिँ लास्टसम्म हेरेर माया गरिदिनु होला। बाबा उयो गिलास त चाहियो, तपाईँ भयो औषधि हाल्नु पुग्यो। बाबा चाहिँ ब्याक क्यामेरा हुनुहुन्छ क्या, मेरो फुल सपोर्टर। अनि मेरो बाबा चाहिँ ब्याक क्यामेरा हुनुहुन्छ है। डोलाई चाहिँ यस्तो गरौँ है। अनि बाबा चाहिँ क्यामेरामा किन आउन नमान्नु भएको भन्दाखेरि बाबालाई चाहिँ आउन क्या बनाउनुलाई, त्यही भएर म चाहिँ आउँदिनँ भन्नुभयो, ठिकै छ है। अनि यहाँ मोमो बनाउनु लागिरहेको छु, हजुरहरूलाई पनि सेयर गरौँ भनेर हो।
अनि घरमा बनाएको मोमो चाहिँ हेल्दी हुन्छ नि त, अनि हामी चाहिँ टाइम टाइममा बनाएर खाइरहेको नै हुन्छु क्या। अनि आज चाहिँ बाबाको भाइ मेरो कान्छो अङ्कल गाउँबाट, बाबाको भाइ मेरो कान्छो अङ्कल कति वर्षपछि आउनुभयो क्या काठमाडौँ, त्यही भएर चाहिँ सबैजना बसेर खाउँ न भनेर है। अनि यसरी पेलौँ, पेलेपछि चाहिँ अनि यसलाई चाहिँ छिट्टो तरिका यस्तो गरेर यहाँनिर गिलासले ट्याक्क ट्याक्क यसरी काटौँ। काटेपछि कस्तो खतरा बन्छ त, देख्नुभयो नि। अनि अब यसलाई चाहिँ म कस्तो मेरो नङमा के के मेरो अघि लसुन तास्दाखेरि क्या नङमा के भयो भयो भने दुखिरहेको अलि। यो चाहिँ यत्तिको भएको छ है। अब म यसलाई किमा हालेर बेल्छु। अनि मलाई चाहिँ यो मोमो चाहिँ एकदम मसाला फ्री मोमोहरू मनपर्छ क्या, बेसी मसाला लगाएको मन पर्दैन है। अनि हामी चाहिँ नर्मलै खान्छौँ। अब हजुरले कसरी खानुहुन्छ त्यो थाहा भएन, तपाईँहरूलाई सिकाइदिउँ न मैले जानेको। यसरी यो साइजको मोमो बनाऊँ। मैले चाहिँ खासमा अङ्कललाई के भनेको थिएँ भन्दाखेरि मोमो च्यालेन्ज गरौँ भने क्या, मान्नु भएन। ठुल्ठुलो मोमो बनाऊँ अनि मोमो च्यालेन्ज गरौँ ल अङ्कल भनेको। अङ्कलले चाहिँ नि हुन्न, च्यालेन्ज गर्न सकिँदैन नि तिमीसँग भन्नुहुन्छ क्या। अनि त्यही भएर अहिले म अङ्कल क्यामेरामा आउन मान्यो भने त्यो पनि देखाउँछु ल। अहिले मान्नुहुन्छ कि हुँदैन त्यो नि हल्का क्लिप्स भए पनि राखिदिन्छु म। ल यस्तो गरेर यसरी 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 खतरा बनेको मोमो त यत्तिको चाहिँ मुजा बस्नुपर्छ है। ल हेर्नु यस्तो खतरा बन्यो मोमो। ल अब चाहिँ म यो सबै मोमो बनाएर एकैचोटि भेट्छु ल, फेरि भिडियो लामो हुन्छ नि त। यो नाङ्लो भरि बनाउँछु अनि भेट्छु। अनि मैले चाहिँ किमा चाहिँ कहाँ किनेको भन्ने कुरा हजुरहरूलाई मैले भिडियोमा पनि राखिदिएको छु अगाडि। अनि किमा किन्ने ठाउँको दाइको पनि मैले भिडियो राखिदिएको छु, हेर्नु होला है। ओके, ल अब चाहिँ म सबै बनाएर एकैचोटि भेट्छु। बाई। ल हाम्रो चाहिँ यहाँ मोमो रेडी भइसकेको छ, यत्तिको बनेको छ मोमो। अहिले अङ्कल चाहिँ अहिले भिडियोमा आउन मान्यो भने देखाउँछु है। अनि यो चाहिँ बुट्टा फरक फरक छ क्या, यो चाहिँ मैदाको होइन, अनि मैदाको, अनि यो चाहिँ आँटाको हो। डिजाइन फरक फरक छ। म चाहिँ मैदा खाँदिनँ नि त, त्यही भएर आँटाको बनाएको छु यो चाहिँ। अनि यहाँ ठुलो मोमो यो चाहिँ लास्टमा फिनिस गरिदिएको है। अब चाहिँ म पकाएर देखाउने छु। मोमो चाहिँ यहाँ रेडी भइसक्यो, पाकी पनि सक्यो है। अब चाहिँ म खानु गइरहेको छु। फाइनली मोमो चाहिँ रेडी भइसक्यो है। त्यो पानी हालिदिनु मम्मी, मैले पानी हाल्नु बिर्सेछु क्या, अहिले मम्मीलाई भनेको। रेकर्ड हुँदैछ मम्मी, हाल्दा हुन्छ। आवाज खतरा आउँछ पानी हालेको। धन्यवाद। त्यही राख्दा हुन्छ नि त्यही। ल अब चाहिँ म भिडियो सुरु गरेँ है। मोमो सेलाउला भन्दा भन्दै यस्तो हुन्छ ल होइन। यो मोमो चाहिँ यहाँ 3 थरीको छ क्या। यो चाहिँ आँटाको है, तपाईँहरूलाई देखाउँछु। तातो रहेछ क्या हो पोलो। यो चाहिँ आँटाको होइन, तातो रहेछ। अनि यो चाहिँ मैदाको, अनि यो चाहिँ फ्राई। यहाँ 3 थरीको छ है। यहाँ चाहिँ 3 थरीको छ। खासै म चाहिँ मैदाको खान्न भनेको, फेरि बाबाले खाऊ न ट्राई गर मिठो छ भन्नुभएको थियो। म चाहिँ अहिले मैदाको अहिले स्किप गरेको थिएँ नखाने भनेर। अनि यो चाहिँ तातो खाऊ पोलो, आँटाको मोमो अनि मैदाको, अनि यो चाहिँ फ्राई खालको छ है। अनि यो छेउमा चाहिँ मसँग यहाँ अचार पनि छ। अनि यता चाहिँ अर्को गोलभेडाको अचार छ। म चाहिँ थोरै यहाँ लगाउँछु। म चाहिँ यो के भन्छ अरे यसको, यो भन्दा नि अर्को चाहिँ मनपर्छ क्या एकदमै मलाई चाहिँ। यो भन्दा नि मलाई यो चाहिँ मिठो लाग्छ, त्यही भएर म त्यो खासै खान्न, बाबालाई मिठो लाग्छ भनेर मात्र हो। मलाई चाहिँ यो चाहिँ यो चाहिँ खानु मन लागिरहेको थियो, यो चाहिँ यसरी हालेर ला पोख्यो। मेरो ढङ्ग त्यस्तै हो जहिले नि। अचार यहाँ आएछ घोकेर ल। अब चाहिँ म खान्छु। म फर्स्टमा पहिला आटाको ट्राई गर्छु ल। खाएँ ल, खाएँ ल। यो चाहिँ घरमै बनाएको भएर ठुल्ठुलो क्या मोमोहरू पनि, अनि तातो छ हौ लास्टै। अनि म चाहिँ खानु गइरहेको छु। First bite. दामी। आटाको पनि मिठो हुन्छ, कोदोको पनि खान्छ है मान्छेले, मिठो छ है। होइन हजुर, पछाडि चाहिँ बाबा हुनुहुन्छ। अनि अघि मैले बनाएको ठुलो चाहिँ हुन्छ। अनि अघि मैले बनाएको चाहिँ ठुलो चाहिँ मैले बाबालाई दियो, ठुलो थियो नि। राम्रो। यो फ्राईमा दामी। यतै बस्दा हुन्छ त, यहाँ यहीँ बस्नु, यहीँ बस्नु न, आउँदैन बस्नु। बाबा क्यामेराले भेट्छ भन्नु चाहिँ भेट्दैन भनेको नि। मैले झोल चाहिँ राखेको छु किनभने बाबा नि हुनुहुन्छ नि त, बाबा चाहिँ क्यामेरामा आउन मान्नु भएन आज। दामी। फ्राई गरेर खाने हो, मिठो छ फ्राई गरेको। दामी। ल अब यो चाहिँ आटाको मिठो थियो, अब चाहिँ म मैदाको ट्राई गर्छु ल। मैदाको त अब त्यसरी मिठो नै हुन्छ। तातो भएर पोल्यो, तातो भएर गाह्रो भयो। घरको चाहिँ ठुल्ठुलो हुने क्या मोमो पनि, यसरी खानुपर्छ क्या, दामी। अनि मैले चाहिँ भिडियोमा अङ्कललाई ल्याउँछु भनेको थिएँ नि त, अनि अङ्कल चाहिँ आउनु मान्नु भएन। अनि बाबा र अङ्कल चाहिँ क्यामेरा पछाडि खाँदै हुनुहुन्छ, अनि म चाहिँ यतापट्टि खाँदैछु। अनि त्यही हो। अनि मैले अघि नै भिडियो सबै कुरा देखाइसकेँ, मासु कहाँबाट ल्याएको के हो सबै कुरा देखाइसकेँ है। अनि मोमो चाहिँ यो मलाई चाहिँ एकदम मिठो लागेको छ यो आटाको के, यस्तो सफ्ट यस्तो मिठो हुँदैछ, तपाईँले ट्राई गर्नु एकचोटि। अनि मैले चाहिँ बुट्टा नि अलिक फरक फरक बनाएको छु कि यो, यसको चाहिँ बुट्टा यस्तो छ है, देखाउँछु ल। यसको चाहिँ बुट्टा यस्तो छ, म देखाउँछु ल तपाईँहरूलाई ट्यालेन्ट, मेरो ट्यालेन्ट। अनि यो चाहिँ यस्तो छ क्या, मैदाको चाहिँ यस्तो छ अनि आटाको चाहिँ यस्तो छ, अनि छुट्याउनु सजिलो हुन्छ भनेर है। अनि मैले चाहिँ खास टेस्ट मात्रै गरेको, सबै चाहिँ म एकछिनमा खान्छु। अनि म सबै चाहिँ मैले एकछिनमा खान्छु, अङ्कलहरूसँग बाबाहरूसँग गफ गरेर खान्छु होइन। त्यही भएर चाहिँ हजुरहरूलाई चाहिँ मेरो भिडियो कस्तो लाग्यो, के लाग्यो, भिडियो लास्टसम्म हेरिदिनु होला है। यदि सब्सक्राइब गर्नु भएन भने चाहिँ मेरो च्यानललाई सब्सक्राइब गर्नु होला। यदि नयाँ हुनुहुन्छ भने चाहिँ, अनि पुरानो हुनुहुन्छ भने चाहिँ धेरै माया दिनु होला भन्दै म चाहिँ भिडियो यहीँ इन्ड गर्छु। बाई।